हेलो गाइज, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि म आएँ। आज चाहिँ मैले बाहिर केही नै गरेको छुइनँ, जस घरको कोठाको किचनकै कोठाभित्र मात्रै गरेको छु। के छ भने आज चाहिँ म करेन्ट चाउचाउको लागि आइरहेको छु। करेन्ट चाउचाउ खान्छु म, हजुरहरूलाई देखाउँछु पिरो कस्तो हुन्छ, के के खान्छु है त। सबैले हेरिदिनु होला। करेन्ट आफ्नो एक्लो च्यालेन्ज है। गाइज, आज चाहिँ म हेर्नु है, करेन्ट चाउचाउको लागि मलाई खान मन लाग्यो होइन। अब म यहाँ बनाउनलाई तयारै छु। खासै स्पेसल त आउँदैन, त्यही पनि म नानीहरू हुँदा त पिरो खानलाई हुन्छ नि त, पिरो खान भन्छ नि, तर पिरो खान सक्दैनन्। अनि त्यही भएर नानीहरूलाई चाहिँ अरू नै गरेर उनीहरू अब जङ्क फुड पनि अहिले म खुवाउने गरेको छुइनँ। अनि म चाहिँ नानीहरू नभएको बेला लुकेर खाएको, त्यही भएर यहाँ हेर्ने त अब म बनाउँदैछु होइन। यसमा म के के हाल्छु अनि तयारी बनाउँछु अनि म खान्छु अनि देखाउँछु ल। सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु है त। प्लिज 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 भनेको छु मैले। यतिभन्दा पनि मेरो हिजो अस्तिका दिनदेखिको भ्युजै छैन क्या, नभए 90 100 जे भए पनि त्यतिको त भ्युज आउँथ्यो, अहिले त पटक्कै छैन। प्लिज प्लिज प्लिज, मैले हातै थापेको छु, गरिदिनु होला। म यो पकाउँछु है त। अब यस्तो हुँदैछ, दुईटाको हो। र मुखबाङ चाहिँ म मजाले गर्छु। अब हेर्नु है त, म सुरुदेखि देखाउने हो क्या म। ठिक्क पारेर खाने होइन, अब यसरी खाने यसरी बनाउने भनेर एक प्लेट छ, हेर्नु है त। यो अब दुईटा करेन्ट चाउचाउको लागि म स्पेसल बनाएर खाँदैछु। हजुरहरूले हेरिदिनु होला। म यसको मुखबाङ नै गर्छु है त। दुईटाको कसरी खान सक्दो रहेछ, पिरो छ है त। देख्नु हुँदैछ नि म कसो गर्दैछु। यसमा दही राखेको छु, यसमा कागती पनि, अब यहाँ पानी पनि राख्नु छ एकछिन है त फेरि ल। अब अरू पनि हाल्दैछ। अब यो यस्तो छ नि यो झन्, यहाँ हेर्नु, ढाँट्दिनँ क्या म, हालेरै खान्छु। अब यो हट हेर्नु, मलाई खानै मनै भएर हो क्या। कस्तो मिठो छ होला हेर्नु है त। मलाई अझै पिरो लागेन, हेर्नु है त, खाइदिनु भएको टन्नै। म बिरामी भयो भने त केही हुँदैन, छोराछोरीलाई त देखाउनै हुँदैन क्या। कता गएर आइबनाउँछ होला, म त लुकाएर आएको क्या। बच्चाहरूले अब भरे फेरि हुन्छ नि त, उनीहरूलाई पेटहरू दुख्छ अनि म खुवाउँदिनँ नि त जङ्क फुड, त्यही भएर। आमामामा पिरो। अब म कागती नै छोड्छु, पिरो हद भएको छ।
अहिले झ्यालमा बसेको छु कि देख्न डर लाग्छ कुन कुन बेला के गर्नु खाना। पिरो सर्क्यो। करेन्ट चाउचाउ खान कस्तो मलाई। बाफ्रे। मैले कस्तो पिरो भयो भने पनि खाएँ। आफू त एक्लै छु, एक्लै गर्नु पऱ्यो, कोही हुनुहुन्न यसो सहयोग गरिदिने, बहिनीहरू पनि कोही हुनुहुन्न, एक्लै एक्लै गर्नुपर्छ जिन्दगीमा। यसो कोही समाउने सहयोग गरिदिने कहाँ दाइ रमाइलो हाँस्दै खाना पाए यसो साथीभाइ भन्नु नि कोही हुनुहुन्न। मेरो त साथी पनि कोही कोही हुनुहुन्न। यस्तो पिरो भयो कि। Finished. हेर्नु त, अरे हेर्नै ढाँटेको होइन। अब दही खानु छ। कस्तो मिठो। लतपतिया। Don't mind. खाएँ, सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला। अब तपाईँहरू नै हुनुहुन्छ मेरो लागि देउता भगवान् भनेको। लाइक, कमेन्ट, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। के गर्नु त अब, हजुरहरू नै हो मेरो लागि त। मैले केही लगाएँ भने पनि फलाना यस्तो लगाइस्, ढिस्को यस्तो लगाइस् भनेर प्रश्न गरिदिने हुन्छ। अब हुन त मैले नराम्रो त लगाएको हुँदैन नि त। अब कोही पाहुना आउनुभयो भने आफूलाई खुस लाग्छ, अनि यस्तो आउनुभएको छ, उस्तो आउनुभएको छ भन्ने छ एउटा उयो पनि हुन्छ नि त। आज अझ के बनाऊँ भन्दा हो त्यस्तो कन्टेन्टहरू पनि हुन्छ अनि राम्रो हुन्छ नि त। अब एउटा एउटा लाइन्सहरू राम्रै बोलेर लगाएको हुन्छ। फलानाले भात खाएको लगाइस्, ढिस्को यस्तो भएको लगाइस्। अब प्रश्न हेर्नु न, प्रश्नमाथि प्रश्न, ठिकै छ। त्यस्तोमा पनि म माइन्ड गर्दिनँ, किनभने अब मैले एउटा सानो ठुलो त युट्युब होइन, यसो युट्युब खोलेको छु। रहर लाग्छ, केही कुराहरू मेमोरी हुन्छ पछिलाई। अहिले मैले केही नगर्न सके पनि छोराछोरीले हेरिदिन्छन्, मम्मी पहिले यस्तो हुनुहुँदो रहेछ, कति दुःख, कति के, कति राम्रो, कति नराम्रो गर्नुभएको छ भन्ने हुन्छ भनेर मात्रै हो मैले बनाएको। पैसा कमाउने भने त हाम्रो भ्युजै जाँदैन, हाम्रो सब्सक्राइब नै हुँदैन, हाम्रो वाच टाइम नै पुगेको छैन। भर्खर त हाम्रो 80-90 वाच पुगेको छ, कहिले पुग्नु 4000, त्यस्तो त उयो नै छैन हाम्रो लागि त। त्यही पनि यसो मेमोरीको लागि मात्रै हो। मान्छेहरू लाखौँ लाख कमाउनेको त बिचराहरू डाउन भएर विदेश पलायन हुनुपर्छ अरे। हामी जस्तो नर्मल मान्छे, केही न कन्टेन्ट बिनाका मान्छेहरू, हाम्रो कन्टेन्टै केही हुँदैन, हाम्रो भिडियो नै बनाउन हामी जान्दिनँ, हामी एडिटै गर्न जान्दिनौँ, त्यही पनि हामीलाई don't mind.